आदरणीय दर्शकहरू नमस्कार। म यति बेला तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 10 डी गाउँ अर्थात् शान्तिनगरमा रहेको शतिस इङ्लिस बोर्डिङ स्कुलमा रहेको छु। यहाँ झन्डै 500 जना छात्र छात्राहरू अध्ययनरत रहेका छन्। अहिले खास गरेर पछिल्लो समयमा सरकारी विद्यालय र निजी विद्यालय को एक किसिमको आमने सामनेको स्थिति छ। सरकारले लाखौँ लगानी गरेर पनि गुणस्तरीय शिक्षा दिन सकेन भन्ने परिप्रेक्ष्यमा यस्ता निजी विद्यालयहरूले नेपालको शैक्षिक गुणस्तरमा अत्यन्त राम्रो ठुलो योगदान दिएका छन्। आफ्नै निजी स्रोत साधन र अभिभावकहरूबाट शुल्क लिएर चलाइएका विद्यार्थी विद्यालयहरूमा शिक्षाको गुणस्तर राम्रो हुने, तर सरकारको लाखौँ रुपियाँ खर्चेर स्रोत साधन परिचालन गरेका सरकारी विद्यालयहरू सबै त नभनौँ केही को अवस्था लज्जास्पद स्थिति छ। यसै सेरोफेरोमा रहेर आज हामी यस विद्यालयका प्रधानाध्यापक अर्थात् प्रिन्सिपल दीर्घबहादुर दराईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ अल्पसङ्ख्यक दराई समुदायको एउटा शिक्षित प्रबुद्ध व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग एकैछिनमा जोडिनेछौँ। सर नमस्कार छ। यो विशेष आजको कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ र सँगसँगै शिक्षाको गुणस्तरका विषयमा विभिन्न टीका टिप्पणी प्रश्नहरू उठिरहँदा यो ब्यास नगरपालिका नम्बर 10 मा रहेको शतिस इङ्लिस बोर्डिङ स्कुलले जुन खालको शैक्षिक योगदान दिएको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ?
नमस्कार सर, धन्यवाद।
आगामी दिनमा के कस्तो योजना छ विद्यालयको, अलिकति बताइदिनु न सर।
अब यो ब्यास नगरपालिका वडा नम्बर 10 मा अवस्थित विद्यालय हो।
हजुर
यो विद्यालय अब बजार एरियामा सबै विद्यालय खुलिरहेका छन्, तर यो हामीले कुना कि जहाँ बत्ती बलेको छैन त्यहाँ बत्ती बाल्ने प्रयत्न गरेको हो।
हजुर। कति सालदेखि सुरुवात गर्नुभयो सर यो?
2000 यो खास स्थापना चाहिँ 2061 साल फागुन महिनाको 12 गते अनि शिक्षा दिवसको अवसर पारेर त्यो दिन हामीले स्थापना गरेका हौँ।
हजुर।
यहीँको बुद्धिजीवी सर्कलहरूलाई भद्र भलाद्मीहरूलाई जम्मा भेला गरेर अनि उहाँहरूको सल्लाह सुझावबाट हामीले स्थापना गरेका हौँ। र पछि अब दर्ता प्रक्रियामा गइयो। 2062 जेठ 15 गते हामीले कम्पनी दर्ता गऱ्यौँ।
हजुर।
त्यसपछि अनि जिल्ला शिक्षा कार्यालयबाट हामीले अनुमति प्राप्त गरेका हौँ।
हजुर हजुर।
भनेपछि दर्ता प्रक्रिया चाहिँ 2062बाट सुरु भएको छ।
यो यति लामो सङ्घर्ष नगरी यतिको चाहिँ यो हरियालीदेखि लिएर यो स्कुलको यो वातावरण पक्कै पनि सहज रूपबाट त यो बनेन। शिक्षालाई गुणस्तरीय शिक्षाको रूपबाट अगाडि बढाउन के कस्तो भूमिका खेल्न पर्ने रहेछ सर, समुदाय, अभिभावक र विद्यार्थीले?
शिक्षाको गुणस्तर भनेको यो तीन खम्बे हो होइन। अब विद्यालयको पनि एउटा भूमिका हुन्छ, शिक्षक शिक्षिका पनि पर्नुभयो होइन, अनि अर्को स्वयं विद्यार्थीको भूमिका हुन्छ, त्यसै गरी अभिभावकको भूमिका हुन्छ।
हजुर हजुर।
यो तिनजनाकै राम्रो कोअपरेसन भयो भने एउटा जसरी ओदानमा तिनवटा खुट्टाको आवश्यकता हुन्छ, त्यसरी नै शिक्षालाई गुणस्तर बनाउनको लागि अब शिक्षकवर्ग, शिक्षक शिक्षिका र विद्यालयको भूमिका, त्यसै गरी अभिभावकको पनि भूमिका रहन्छ, त्यसै गरी विद्यार्थीहरूको भूमिका रहन्छ।
हजुर।
यिनीहरूको तिनजनाको राम्रो संयोग भयो भने, संयोजन भयो भने, सबैले आफ्नो तर्फबाट आफ्नो कर्तव्य पुरा गर्यो भने साँच्चै नै हामीले खोजेको शिक्षा, हामीले खोजेको गुणस्तर चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब कतिपय अवस्थामा निजी विद्यालयहरूले अभिभावकहरूसँग शुल्क ढाडै भाँच्ने गरेर लिन्छन् भन्ने खालको जनगुनासो पनि पाइन्छ।
हजुर,
यो विषयमा चाहिँ यहाँको शुल्क के छ, कसरी विद्यालय सञ्चालन गर्नुभएको छ सर?
यो हाम्रो उद्देश्य नै के थियो भने सुरुमा स्थापना गर्दाखेरि नै के अरे न्यून शुल्क भन्दा पनि तपाईँको रिजनेबल प्राइसमा, रिजनेबल रेटमा गुणस्तरीय शिक्षा हाम्रो उद्देश्य हो होइन। पहिलेदेखि नै त्यही हो। र हामी कम्पेयर गर्न सक्नुहुन्छ शङ्कर सर, हजुरले बजारमा चलिरहेको विद्यालय र हाम्रो गुणस्तरमा हामी कम छैनौँ होइन। अहिले तनहुँमा सेकेन्ड, अब ब्याचमा प्रथमै भइरहेका छौँ। हामी स्थापनाको सुरुदेखि नै हामी 2073 सालको पहिलो ब्याच हो, पहिलो ब्याचमा पनि हामी तनहुँ टपेका हौँ। अहिले पनि हामी तनहुँमा अब्बलै दर्जामा छौँ, हामी फर्स्टमै छौँ ब्याचमा त अहिले होइन। तसर्थ हामी गुणस्तरमा कुनै कमी छैनौँ, अरूभन्दा अगाडि छौँ भन्न चाहन्छु म होइन। र हाम्रो मूल्यको तुलनामा प्राइस चाहिँ हाम्रो जुन हामीले शुल्क लिएका छौँ त्यो शुल्क तपाईँले तुलना गर्न सक्नुहुन्छ बजारका सबै विद्यालयहरूको तुलनामा करिब हाम्रो प्रत्येक कक्षामा 1000देखि 1200 सम्मको रेट कम छ हाम्रो।
यो रेटको कुरा गरिरहँदा, शुल्कको कुरा गरिरहँदा नेपाल सरकारले प्रत्येक निजी विद्यालयहरूलाई कुल विद्यार्थीको सङ्ख्याको आधारमा 10% चाहिँ गरिब, अपाङ्ग अर्थात् एउटा छात्रवृत्ति दिने एउटा प्रावधान को के कति लागू भएको छ यहाँ, त्यो धर्म नछाडिकन बताइदिनु नि सर।
हजुर हजुर हाम्रो एकदम धर्म, अब धर्ममै लागेको मान्छेले के धर्म छाड्नु होइन।
हजुर
अब म आफैमा पनि आध्यात्मिक मान्छे हो र हाम्रो के छ भने नेपाल सरकारको नीति नियमहरू भन्दाखेरि हामीले यो निजी भन्ने छ होइन, यो चाहिँ त्यो भन्ने तापनि यो हाम्रो नेपाल सरकारको नियम ऐनसँग हामीले मान्नुपर्ने हुन्छ होइन।
हजुर।
10% कम्तीमा 10% चाहिँ जेहेन्दार, गरिब तथा जेहेन्दार, अनि अब जनजाति, दलित, अनि त्यसपछि तपाईँको अब युद्धमा गरिब विद्यार्थीहरू अनि विभिन्न खालको जुन सरकारले प्रावधान गरेको छ त्यो प्रावधान अन्तर्गत रहेको 10% छात्रवृत्ति हामीले पुरा गरेका छौँ।
गरिब विद्यार्थीहरू होइन?
त्योभन्दा बढी छ, हिसाबै गर्ने भने लगभग 11-12% जति हामीले।
भनेपछि तपाईँले देखाउन सक्नुहुन्छ नि कक्षा 1मा यो यो विद्यार्थी छन्, 2 3 4 5 6 गरेर सबै स्पष्ट देखाउन सक्नुहुन्छ होइन सर?
हजुर एकदम बकाइदाले होइन, यो त हामीले भर्खरै मात्रै नगरपालिकाले हामीले मागेको थियो। प्रत्येक वर्ष हामीले पेस गर्नुपर्छ, अनिवार्य पेस गर्नुपर्छ कि अनि कुन विद्यार्थीलाई कति चाहिँ स्कलरसिप दिइयो भनेर हामीले बकाइदाले अफिसियल्ली नै बुझाएको हुन्छ।
हजुर।
हजुरलाई चाहनुभयो भने हामीले देखाउन सक्छौँ।
अन्तिममा चाहिँ हामीलाई हेर्ने आम दर्शकहरूलाई र खास गरेर नेपालको शैक्षिक गुणस्तर उकास्नका लागि निजी विद्यालयहरूको एउटा चाहिँ ठुलो योगदान पनि रहेको छ।
हजुर
अन्त्यमा शिक्षालाई एउटा शिक्षा जस्तै बनाउन, रोजगारमूलक बनाउन यहाँको सुझाव चाहिँ के छ सर?
शिक्षालाई शिक्षा जस्तै रोजगारमूलक बनाउनको लागि अब धेरै कुराहरू गर्नुपर्ने छ। जस्तै एउटा के छ भने अहिलेको शिक्षा चाहिँ यो शिक्षा खास भन्ने भने मलाई
बेरोजगार उत्पादन गर्ने थलो भयो क्या सर नेपालको शिक्षा भन्छन्।
एकदम होइन त्यो भएछ होइन, त्यो भएछ, मलाई पनि यो चित्त बुझिराखेको छैन कि। जस्तै अहिले हामी पढाइएको छ यो औपचारिक शिक्षा, औपचारिक शिक्षा चाहिँ केवल परीक्षामा सहभागी हुने अनि उनीहरूलाई जसरी हुन्छ घोकाउने, रटाउने र पास बनाउने, पास गराउने,
अभिभावकलाई रिजल्ट सिट घरमा पठाउँदा राम्रो प्रतिशत आएको देखाइदिनु पर्यो, हुन पर्यो।
त्यो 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 देखाउनु पर्ने।
मेरो बच्चा कतिको अनुशासित छ, गुण के अरे कतिको चाहिँ ऊ अनुशासित छ, अनि कतिको भनेको मान्छ, कतिको आचरण नैतिकवान, ज्ञानी, गुणी छ कि छैन, त्यतातिर हेर्ने अवस्था रहेन।
त्यो छैन। अब के छ भने तपाईँको अहिले चाहिँ जिपिए सिस्टमबाट गएछ, अनि ए ल्यायो, बी ल्यायो, ए प्लस ल्यायो भने के हो के यो होइन, नम्बर चाहिने भएको छ होइन, नम्बर खोजिराख्नु भएको छ अभिभावकहरूले। अनि हामी चाहिँ के गर्छौँ भने प्रत्येक यो परीक्षा गरिसकेपछि पेपरै हामी दिन्छौँ। पेपर उहाँहरूले कहाँ कहाँ बिग्रियो के के सबै हेर्न पाउनुहुन्छ। यो भयो औपचारिकको कुरा होइन। त्यो बाहेक हामीले को करिकुलरलाई हामीले विशेष ध्यान दिइरहेका छौँ। हामीले अब यहाँ तल्लो गरामा हामीले पहिला गरेका थियौँ, अहिले छैन, त्यो जग्गा चाहिँ अहिले सेल भएको छ। हामीले बिस्तारै खोज्दैछौँ बच्चाहरूलाई प्राङ्गारिक खेतीहरू गर्ने होइन। अब बेला बेलामा रोटी, सेलरोटी बनाउने अनि टपरी गाँस्ने, दुना टपरी गरिराखिएको छ।
दुना टपरी लगाउने पनि गरिराख्नुहुन्छ, हामीले त्यो थाहा पनि पाएका छौँ।
अनि जाडोमा, विशेष जाडोमा पहिला पहिलाको परम्परागत तरिकाले जसरी मुढा राखेर आगो ताप्ने गरिन्थ्यो नि होइन, त्यो परम्पराहरूलाई प्रत्येक चाडबाडहरूलाई होइन, फेस्ट एन्ड फेस्टिभल के सबै चाडबाडहरूमा कस्तो खालको लत्ता कपडा लगाइन्छ, कस्तो खानेकुराहरू हाम्रो बन्छन्, नेपाली खानाहरू, परिकारहरू, नेपाली संस्कार र संस्कृतिलाई उनीहरूलाई जगाउनको लागि हामी लागिरहेका छौँ। र अर्को विशेष गरेर अब हामी विशेष गरेर त्यो प्राङ्गारिक खेतीहरूलाई जोड्न खोजिरहेका छौँ। प्राङ्गारिक खेतीहरू जोडियो भने बच्चाहरू अहिले बजारमा गयो सबै कुरामा विषादी छ हेर्नु होइन, विषादी रहित केही पनि छैन। त्यही भएर अब भोलि डक्टर होलान्, इन्जिनियर होलान्, भोलि ठुलो मान्छेहरू होलान् होइन हाम्रो बच्चाहरू, तर पनि उनीहरूले खानेकुराहरू त होइन शुद्ध खानु पऱ्यो नि त। मान्छे होइन ऊ सबै हिसाबले राम्रो होला, ऊ समृद्ध होला, तर उसको स्वास्थ्य राम्रो भएन भने त काम लागेन नि त। त्यही भएर स्वस्थ शरीर बनाउनुको लागि होइन उनीहरूलाई चाहिँ हामीले प्राङ्गारिक खेतीको विशेष गहिरो रूपमा कन्सेप्ट दिन खोजिरहेका छौँ। र अरू को करिकुलर मार्फत हामीले बच्चाहरूलाई कसरी व्यवसायमूलक शिक्षालाई व्यवसायसँग जोड्न सकिन्छ। जस्तै हामी अब प्राङ्गारिक खेती गरेर त्यहाँबाट उत्पादित भएको वस्तुहरूलाई कसरी बजारमा सेल गर्ने त्यो पनि हामी गर्ने। अनि हामी के गरिरहेका छौँ, फुड फेस्टिभल गरिरहेका छौँ कि फुड फेस्टिभल फुड बच्चाहरूले बनाउँछन् अनि त्यो अभिभावकहरूलाई बोलाएर हामीले त्यो सेल गर्ने कि उनीहरूलाई सेलिङको कलाहरू पनि सिकाइरहेका छौँ। भर्सक हामीले कसरी व्यवहारिक गराउन सकिन्छ भोलिका दिनहरूमा अझ तालिमहरू, व्यावसायिक तालिमहरू जस्तै कपाल काट्नेदेखि लिएर सिलाइ बुनाइदेखि लिएर होइन, अब उनीहरूलाई मोटरसाइकल चलाउने, साइकल चलाउने, गाडी पनि चलाउने है, यस्तो व्यावसायिक मूलक तालिमहरू चाहिँ हामी दिन प्रयत्न गरिराखेका छौँ।
हुन्छ सर, यहाँ समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर यहाँसम्म आएर मलाई दुई चार कुरा राख्ने अनुमति दिनुभयो, अवसर दिनुभयो, यसका निम्ति शङ्कर सर लगायत प्रहार दैनिक सम्पूर्णलाई म धेरै धेरै धन्यवाद।